जय मसीह। आज 28 मे 2025 तदनुसार 14 जेठ 2082 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ नयाँ संकल्प। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 5:16-21 सम्म पाठ गर्नेछौँ। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भएर हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। आमेन। पहिलो पत्रुस 5:6 र 7 लेखिका यहाँ जोड दिनुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एउटा जनवरी महिनामा अधिक पैसा कमाउने वा तौल घटाउने मेरो सामान्य सङ्कल्पहरू गर्नुको सट्टा मैले नयाँ केही प्रयास गर्ने निर्णय गरेँ। मैले कृतज्ञता सम्बन्धी भएको एउटा पुस्तकलाई पढेर मैले दैनिक रूपमा 5वटा व्यक्ति, घटना र चिजहरूको सूची बनाउन थालेँ जसप्रति म आभारी थिएँ। समयसँगै मेरा कृतज्ञताको सूचीहरू साना र ठुला आशिषहरू समेट्दै बढ्दै गए। म अझै पनि आत्मशङ्का, सेल्फ डाउट र भविष्यको चिन्तासँग सङ्घर्ष गर्दै सुधारको क्रममा छु, तर म पहिलेभन्दा कम आत्मचिन्तित भएको छु र अरूलाई सुन्न र दयालु शब्दहरू प्रदान गर्न खुलेकी छु। मेरो दृष्टिकोण उज्यालो भएको छ र परमेश्वरप्रति मेरो विश्वास नवीकरण भएको छ। प्रार्थना र बाइबल अध्ययन मार्फत म पर्याप्त पैसा नहुनु वा तौल बढ्नुका चिन्ताहरू त्याग्न सिक्दैछु। अब म मेरा सबै चिन्ताहरू परमेश्वरलाई सुम्पन्छु। परमेश्वर चाहनुहुन्छ कि हाम्रो डर कम होस् र हाम्रो हृदयमा प्रेम बढोस्, जसले हामीलाई आफूलाई र आफ्ना छिमेकीलाई अझ बढी प्रेम गर्न सक्षम बनाउनेछ। जब म आफ्नो मौलिक मूल्यलाई स्वीकार्छु र परमेश्वरको उद्देश्यका लागि आफ्ना प्रतिभाहरूलाई प्रयोग गर्छु, म प्रत्येक दिन नयाँ भएर बाँच्दछु। मेरो सृष्टिकर्ताले प्रदान गर्नुभएको हरेक क्षणलाई कदर गर्ने र उत्सव मनाउने आशिष हो। आमेन। आजको विचार, परमेश्वरले मलाई आफैलाई र अरूलाई प्रेम गर्न र स्वीकार गर्न बोलाउनुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, हामी जे छौँ र हामीसँग जे जति छन् सबै कुराको लागि धन्यवाद। तपाईँले जस्तै हामीलाई आफैलाई र अरूलाई प्रेम गर्न मार्ग निर्देशन गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका जेनिफर एल लकेट, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय परमेश्वरको आशिषहरूलाई याद गर्नको निम्ति।